सिद्धार्थ बैंकको नाफामा आकर्षक वृद्धि, 34 रुपैयाँ पुग्यो ईपीएस। सिद्धार्थ बैंक लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण प्रकाशन गरेको छ। उक्त विवरण अनुसार समीक्षा अवधिसम्म आइपुग्दा बैंकले 94,87,31,000 रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 89.50%ले धेरै हो। गत वर्षको यसै अवधिमा बैंकले 50,06,40,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म बैंकको सञ्चालन मुनाफा पनि 87.27%ले बढेर 1 अर्ब 35 करोड 63 लाख रुपैयाँ पुगेको छ। पहिलो त्रैमाससम्म आइपुग्दा बैंकको खुद ब्याज आम्दानी पनि 30.25%ले बढेर 1 अर्ब 75 करोड 2 लाख रुपैयाँ पुगेको छ। समीक्षा अवधिसम्ममा बैंकको वितरण योग्य मुनाफा 29 करोड 78 लाख रुपैयाँ रहेको छ। बैंकको चुक्ता पुँजी 10 अर्ब 96 करोड रुपैयाँ र जगेडा कोषमा 9 अर्ब 66 करोड रुपैयाँ रहेको छ। बैंकको प्रति सेयर आम्दानी ईपीएस 34 रुपैयाँ 62 पैसा पुग्दा प्रति सेयर नेटवर्थ 188 रुपैयाँ 13 पैसा रहेको छ। 10%ले घट्यो कुमारी बैंकको नाफा, ईपीएस 15 रुपैयाँ 60 पैसा। कुमारी बैंक लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण प्रकाशन गरेको छ। उक्त विवरण अनुसार समीक्षा अवधिसम्म आइपुग्दा बैंकले 54,11,19,000 रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 10.19%ले थोरै हो। गत वर्षको यसै अवधिमा बैंकले 60,25,43,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। बैंकको चुक्ता पुँजी 13 अर्ब 87 करोड रुपैयाँ हुँदा जगेडा कोषमा 5 अर्ब 35 करोड रुपैयाँ सञ्चित रहेको छ। समीक्षा अवधिमा बैंकको प्रति सेयर आम्दानी ईपीएस 15 रुपैयाँ 60 पैसा र प्रति सेयर नेटवर्थ 138 रुपैयाँ 56 पैसा रहेको छ। लुम्बिनी विकास बैंकको नाफा 90.80%ले बढ्यो, अन्य सूचकमा पनि वृद्धि। लुम्बिनी विकास बैंक लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण प्रकाशन गरेको छ। उक्त विवरण अनुसार समीक्षा अवधिसम्म आइपुग्दा बैंकले 21,31,64,000 रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 90.80%ले धेरै हो। गत वर्षको यसै अवधिमा बैंकले 11,17,19,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म बैंकको सञ्चालन मुनाफा पनि 83.40%ले बढेर 29 करोड 27 लाख रुपैयाँ पुगेको छ। पहिलो त्रैमाससम्म आइपुग्दा बैंकको खुद ब्याज आम्दानी पनि 33.71%ले बढेर 33 करोड 36 लाख रुपैयाँ पुगेको छ। समीक्षा अवधिसम्ममा बैंकको वितरण योग्य मुनाफा 51 करोड 1 लाख रुपैयाँ रहेको छ। बैंकको चुक्ता पुँजी 2 अर्ब 90 करोड रुपैयाँ र जगेडा कोषमा 2 अर्ब 53 करोड रुपैयाँ रहेको छ। समीक्षा अवधिसम्ममा बैंकको प्रति सेयर आम्दानी ईपीएस 29 रुपैयाँ 34 पैसा र प्रति सेयर नेटवर्थ 187 रुपैयाँ 5 पैसा रहेको छ। कृषि विकास बैंकको 3 महिनाको खुद नाफा 48 करोड, ईपीएस पनि बढ्यो। कृषि विकास बैंक लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासको अपरिष्कृत वित्तीय विवरण प्रकाशन गरेको छ। उक्त विवरण अनुसार समीक्षा अवधिसम्म आइपुग्दा बैंकले 48,53,78,000 रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 5.18%ले धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा बैंकले 46,14,69,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म बैंकको सञ्चालन मुनाफा पनि 2.12%ले बढेर 62 करोड 48 लाख रुपैयाँ पुगेको छ। पहिलो त्रैमाससम्म आइपुग्दा बैंकको खुद ब्याज आम्दानी पनि 27.30%ले बढेर 1 अर्ब 73 करोड 21 लाख रुपैयाँ पुगेको छ। बैंकको चुक्ता पुँजी 16 अर्ब 42 करोड रुपैयाँ र जगेडा कोषमा 15 अर्ब 48 करोड रुपैयाँ रहेको छ।
बैंकको खुद मुनाफा बढे पनि प्रतिसेयर आम्दानी ईपीएस भने घटेर 14 रुपैयाँ 70 पैसामा झरेको छ। बैंकको प्रतिसेयर नेटवर्थ 240 रुपैयाँ 2 पैसा रहेको छ। सेयर बजारमा सकारात्मक माहौल, नेप्से परिसूचकसँगै बढ्यो कारोबार रकम। साताको पहिलो कारोबार दिन आज आइतबार सेयर बजारमा सकारात्मक माहौल देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक 55.50 अङ्कले बढेर 2837.61 बिन्दुमा पुगेको छ। नेप्से 1.99 प्रतिशतले बढेको हो। यस्तै सेन्सिटिभ परिसूचक पनि 9.46 अङ्कले बढेर 530.46 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक सँगसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। कुल 232वटा कम्पनीको 1,38,79,322 किता सेयर खरिद बिक्री हुँदा 7,82,32,26,493 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका 13 उपसमूहमध्ये बैंक उपसमूहको सेयर मात्र घटेको छ भने बाँकी 12वटा उपसमूहको सेयर बढेको छ। आज 6वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। युनाइटेड इन्सुरेन्स, चन्द्रागिरी हिल्स, सामुदायिक लघुवित्त, हिमालयन ऊर्जा, लुम्बिनी विकास बैंक र पाँचथर पावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। यस दिन एभरेस्ट बैंक लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। बैंकको सेयर मूल्य 6.50 प्रतिशतले घटेर 691 रुपैयाँमा झरेको हो। एभरेस्ट बैंकले अपेक्षाभन्दा कम बोनस सेयर घोषणा गरेपछि लगानीकर्ताहरूको असन्तुष्टि बढेको छ। मुक्तिनाथ विकास बैंकले बढाएर गर्यो लाभांश घोषणा, लगानीकर्तालाई 17.575% बोनस। मुक्तिनाथ विकास बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको कार्तिक 12 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका सेयरधनीहरूलाई चोक्ता पुँजीको 17.575% बोनस सेयर र कर प्रयोजनका लागि 0.925% नगद गरी कुल 18.50% लाभांश वितरण गर्ने घोषणा गरेको हो। बैंकको लाभांश गत आर्थिक वर्षको तुलनामा बढेको छ। गत आर्थिक वर्ष 76-77 मा बैंकले आफ्ना सेयरधनीहरूलाई 11.25% बोनस सेयर र 4.26% नगद गरी कुल 15.51% लाभांश वितरण गरेको थियो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। नेप्सेमा ज्योति विकास बैंकको ऋणपत्र सूचीकृत। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज आइतबार ज्योति विकास बैंक लिमिटेडको ऋणपत्र सूचीकृत भएको छ। स्टकका अनुसार 9% ज्योति विकास बन्ड 2087 को 15 लाख किता ऋणपत्र सूचीकृत भएको हो। ज्योति विकास बैंक लिमिटेडले असार 20 गते आइतबारबाट असार 30 गते बुधबारसम्म 10 वर्ष अवधिको लागि 9% ज्योति विकास बन्ड 2087 को नाममा 1 अर्ब 50 करोड रुपैयाँ बराबरको 15 लाख किता ऋणपत्र निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। सोही ऋणपत्र आज नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको हो। एनएमबी बैंकको लाभांश घोषणा, 12.5% बोनस दिने। एनएमबी बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको कार्तिक 12 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका सेयरधनीहरूलाई चोक्ता पुँजीको 12.5% बोनस सेयर र कर प्रयोजनका लागि 3.3% नगद गरी कुल 15.8% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। एक्सल डेभलपमेन्ट बैंकको हकप्रद भर्ने म्याद थप, अब कार्तिक 29 गतेसम्म आवेदन दिन पाइने। एक्सल डेभलपमेन्ट बैंक लिमिटेडले असोज 25 गते सोमबारबाट निष्कासन तथा बिक्री खुल्ला गरेको हकप्रद सेयरमा आवेदन दिने म्याद थपिएको छ। यसअघि आज कार्तिक 14 गते आइतबारसम्म आवेदन दिन पाइने भनिएकोमा अब कार्तिक 29 गतेसम्म आवेदन दिन पाइने भएको छ। यस अवधिमा नेपालीहरूको महान चाड विजया दशमीका कारण सार्वजनिक बिदा परेको हुनाले सम्पूर्ण हकप्रद सेयर बिक्री नभएको भन्दै बैंकले हकप्रदमा आवेदन दिने म्याद थपेको हो।
बैंकले हाल कायम चुक्ता पुँजीको 10:3 को अनुपातमा 100 रुपैयाँ अङ्कित दरमा 30 प्रतिशतले हुन आउने 24,33,36,367 रुपैयाँ 42 पैसा बराबरको 24,33,363.6742 किता हकप्रद सेयर निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ। बैंकले हकप्रद सेयर निष्कासन गर्ने प्रयोजनका लागि असोज 1 गते एक दिन बुक क्लोज गरेको थियो। त्यसैले भदौ 31 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने सेयर धनीहरूले मात्र यो हकप्रद सेयरमा आवेदन दिन सक्नेछन्। सूर्य लाइफ इन्सुरेन्सको लाभांश घोषणा। सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको हिजो कार्तिक 13 गते शनिबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 76-77 को मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई चुक्ता पुँजीको 12.70% बोनस सेयर र कर प्रयोजनका लागि 0.6684% नगद गरी कुल 13.3684% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश बीमा समितिबाट स्वीकृत भई कम्पनीको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। महुली लघु वित्तले गर्यो लाभांश घोषणा, 26% बोनस दिने। महुली लघु वित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। कार्तिक 13 गते शनिबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई चुक्ता पुँजीको 26% बोनस सेयर वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। तोलामा 300ले घट्यो सुनको भाव, 5 रुपैयाँले घट्यो चाँदी। आइतबार सुनको मूल्य तोलामा 300 रुपैयाँले घटेर प्रति तोला 91,700 रुपैयाँ कायम भएको छ। आइतबार चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1,240 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।